6 जनाको टोली आएर एकचोटि हात बाँधेर अब जङ्गलतिर लग भन्ने कुरो सुन्यो। किन लग त भनेर म एक्कासी बाख्रा साख्रा सबै बारीमै छोडेर म कुदेर आएँ। र दुई चार भाइ साथीहरूलाई भेलाएर किन लग त हाम्रो गाउँको मान्छे भनेर जाउँ खोज्नु जानुपर्छ हामी भन्दाखेरि गाउँको साथीहरू पनि डराएको।
र यो राजेन्द्र श्रेष्ठ नमर्नुपर्ने मान्छे, नमार्नुपर्ने मान्छे चाहिँ मारिएको छ। यसमा राज्यको पनि कमजोरी छ भन्छु म। हिजो आएर त्यो विप्लवहरूलाई छापा मारेर केही त पक्रेकै हो नि त, त्यसै पनि डर त्रास छ। म भन्दा पनि अझै त्यहाँको अब सोझो सिधा मेरा आदरणीय दाईहरू हुनुहुन्छ, रात दिन हामीसँगै काम गर्ने उहाँहरूलाई त अब यो बारेमा थाहा छैन होइन, के भएको हो भने भोलि हाम्रो पनि यही अवस्थाले चाहिँ ज्यान जाने हो कि हामीलाई पनि राति यसरी आक्रमण गर्दा, गोठाला गर्दा, खेती किसान गर्दाखेरि मार्ने डर भन्ने कुरा एकदमै त्रास छ।
पुलिसहरूले पनि भन्दै हुन्थ्यो तपाईँहरू गाउँको मान्छे दुई चार दिन बाहिर ननिस्किनुहोस्, तपाईँहरूलाई पनि खतरा हुनसक्छ भन्दै हुन्थ्यो। किनभने हाम्रो गाउँकै अभिभावक त सबैभन्दा ठुलो मान्छे नै त्यसरी मर्नु भएपछि हामीलाई मर्न के को डर, मार्छ भने मरोस् मार्नुहोस् भनेर हामी एकदम आज गाउँबाट म मात्रै झरेको, परिवारसँग हामी दुईजना मात्रै झऱ्यौँ, अरू गाउँबाट कोही पनि झरेन।
अरू कोही आउन
यदि विप्लवले जिम्मा लिइसकेको छ त्यो ठाउँमा राजनीति गर्नको लागि विप्लवको साथीहरूलाई पनि म नआउन अनुरोध गर्छु, किनभने तपाईँहरू आउँदाखेरि त्यो भोलि तपाईँहरूलाई क्षति हुन्छ, क्षतिको परिणाम चाहिँ हामी जस्तो एउटा सर्वसाधारणले लिनुपर्छ।
अन्त्येष्टि कार्यक्रम रहेको छ र अन्त्येष्टि कार्यक्रममा स्थानीयवासीहरू आउनु भएको छ, प्रत्यक्षदर्शीहरू आउनु भएको छ र उहाँहरूलाई के के कुराहरू थाहा छ, कसरी यो घटना हुन पुग्यो, राजेन्द्र सर कस्तो हुनुहुन्थ्यो, जसरी नेकपा माओवादीले, जसरी विप्लव नेतृत्वको नेकपाले सुराकी गरेको भनेर हत्या गरेको भनेर विज्ञप्ति सार्वजनिक गरेको थियो, यो कतिसम्मको सत्य हो, उहाँको बारेमा पनि हामी जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँको स्थानीय छरछिमेकीहरूसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरहरूको परिचय दिनुहोस् न।
मेरो मदन श्रेष्ठ।
म उमेश राई।
तपाईँहरू पनि त्यतैको होइन गाउँको? तपाईँहरू होइन है, तपाईँहरू चाहिँ गाउँकै।
हजुर,
अब यो घटना जुन दिन घट्यो नि, तपाईँहरूलाई के के थाहा छ त्यो भनिदिनुहोस् न।
हामीलाई त त्यस्तो खासै के थाहा हुनु र, अब 6-7 जनाको टोली आएर अब एक्कासी जङ्गलतिर लगेको मात्र थाहा भयो होइन। त्यहाँ देख्ने अङ्कल हुनुहुन्थ्यो, अब त्यही अङ्कलले अब त्योभन्दा अगाडि बिहानै म भएकोमै आउनुभएको थियो, जुन त्यो मर्ने राजेन्द्र सर, उहाँ म भएकोमै आएर रिचार्ज लगेर जानुभयो। मसँग रिचार्ज सकेछ मदन हालिदेऊ भन्नुभयो। अनि आँखाले देख्नुहुन्न थियो, मैले नै उहाँको मोबाइलमा हालिदिएँ। त्यस पछाडि उहाँ अब घर जानुभयो। अब उज्यालो भएपछि सबै आफ्नो आफ्नो काम धन्दामा लाग्यो। त्यसमा अब म आफ्नै काममा थिएँ, व्यस्त थिएँ। र एक्कासी मलाई 6 जनाको टोली आएर एकचोटि हात बाँधेर अब जङ्गलतिर लग भन्ने कुरो सुन्यो। किन लग त भनेर म एक्कासी बाख्रा साख्रा सबै बारीमै छोडेर म कुदेर आएँ। र दुई चार भाइ साथीहरूलाई भेलाएर किन लग त हाम्रो गाउँको मान्छे भनेर जाउँ खोज्नु जानुपर्छ हामी भन्दाखेरि गाउँको साथीहरू पनि डराएको छन्, तपाईँहरू जानुहोस् नजाए नजानुहोस् भनेर म अघि लागेपछि दुई चार भाइ साथीहरू आउनुभयो। र लगभग त्यो उहाँलाई लगेको आधी घन्टा लगभग 15-20 मिनटपछि हामी लाग्यौँ उहाँको पछि, किनभने हामीलाई पनि डर त्रास थियो, उहाँहरू हतियारसहित हुनुहुन्थ्यो। र पनि अब हामीलाई डर सर सब हराएर हामी लाग्यौँ। जाँदाखेरि उहाँको एक्कासी हामीले मरेको अवस्थामा मात्रै फेला पार्यौँ।
कस्तो थियो त्यो बेला? जस्तो त्यो चाहिँ घाँटी रेटेर रहेछ होइन, तर समाचारहरूतिर चाहिँ गोली हानेर भन्ने आएको थियो सुरुमा,
हजुर हजुर हजुर। त्यो बारे चाहिँ के छ भने अलिक पर जाँदाखेरि यसो दुईवटा डोबाटो थियो, उहाँलाई माथिल्लो बाटोबाट लगेर मारेर तल झारिएको रहेछ। हामी तल्लो बाटोबाट खोज्दै गयौँ। जाँदाखेरि बाटोदेखि थोरै माथितिरको साइडमा उहाँको लास देख्यौँ, किनभने उहाँ अलिक पश्चिम साइडमा यस्तो कोल्टे भएर लडिराख्नु भएको थियो। हामीले पछाडिबाट हेर्दाखेरि अगाडिपट्टि ठ्याप्पै खुनै खुन थियो। खुनै देखेपछि अब केले मऱ्यो कसरी मऱ्यो त हामीले सोधीखोजी गर्ने कुरो भएन र घुमी घुमी हेर्ने कुरो पनि भएन। हामी फनक्क गाउँ फर्किहाल्यौँ, किनभने हामीलाई पनि डर भयो, उहाँको मरिसकेपछि हामीलाई पनि मार्छ भन्ने डर भयो। हामी फनक्क गाउँ फर्क्यौँ, तर केले मारो कसरी मारो भन्ने कुरो त हामीलाई त्यतिखेर केही जानकारी नै भएन। जब भरे 3-4 बजीपछि पुलिसहरू आउनुभयो, त्यतिखेर मात्रै घुमी घुमी हेर्दाखेरि उहाँको घाँटी रेटेर मारिएको हामीले अवस्था देख्यौँ।
त्यस्तो भेट्नुभयो है।
हजुर।
तपाईँले के थाहा पाउनुभयो त्यति बेला?
मैले त्यो सवालमा चाहिँ अब भाइले भनेको कुरा अब नै मैले अब दोहोऱ्याउन चाहिनँ होइन। अब राजेन्द्र सरको त्यहाँको कस्तो स्थिति भन्दाखेरि राजेन्द्र सर एकदमै राम्रो मान्छे, उहाँले धेरै बाटोहरू आफ्नै लगानीमा खन्नु भएको छ। उहाँसँग सहकार्य गरेर मैले पनि काम गरेको छु होइन, एकदमै राम्रो उहाँ नेतृत्वकर्ता हो त्यहाँको। सायद अब सकियो, त्यहाँ हामी मात्रै अब अल्मलिने अवस्था छ। त्यतिखेरको वास्तविक कुरा चाहिँ अब भाइले मलाई फोन गर्नुभयो, म यता आइतबारेमा बस्छु होइन। अब भाइले फोन गरिसके पछाडि मैले सबैलाई कल गरेँ होइन, के हो चाहिँ यो भनेर, अब यस्तो यस्तो भइरहेछ भनेर मैले जानकारी गराएँ। राजनीतिक रूपमा म त्यहाँ नेकपाको संयोजक हो, यो गाउँ कमिटीको सचिवालय सदस्य हो। राजेन्द्र सर चाहिँ राजनीतिक नेकपाकै हो। उहाँलाई भर्खरै मात्रै हामीले त्यहाँ टोल सङ्गठनको संयोजक बनाएको थियौँ, उहाँले त्यसरी काम गरिराख्नु भएको थियो। हिजोको दिनमा राजेन्द्र सर त्यस्तो आजसम्म कसैले पनि नराम्रो भन्ने चाहिँ छैन, उहाँ त्यस्तो मान्छे नै हुनुहुँदैन। तर उहाँहरूले सुराकीको आरोप लगाउनु भएको छ होइन। त्यो चाहिँ अब के हो, उहाँहरू बिचको अब कुरा के थियो त्यो हामीलाई थाहा भएन। र यो राजेन्द्र श्रेष्ठ नमर्नुपर्ने मान्छे, नमार्नुपर्ने मान्छे चाहिँ मारिएको छ। यसमा राज्यको पनि कमजोरी छ भन्छु म। हिजो आएर त्यो विप्लवहरूलाई छापा मारेर केही त पक्रेकै हो नि त, तर त्यसको सम्पूर्ण दोष चाहिँ राजेन्द्र सरलाई लगाइयो। यो सरासर सरकारको कमजोरी हो। यो हाम्रो एकदमै हाम्रो ध्यान आकर्षण छ, सरकारको यो कमजोरी हो हामी भन्छौँ। आज आएर चाहिँ एकजना पक्रेर लाने, त्यसको दोष चाहिँ हामी जनतालाई दिने। यो सरकारलाई हिजो पनि मैले भनेको छु कि सक्नुहुन्न भने छोडिदिनुहोस्, सक्नुहुन्छ भने के गर्नुपर्ने हो यसको विकल्प निकालेर अगाडि बढ्नुहोस्, नत्र भने फेरि त्यस्ता राजेन्द्र जस्तो हजारौँ राजेन्द्र त्यहाँ मर्ने सम्भावना छ। त्यसको अहिले परिणाम हामीले भोगिराखेका छौँ। अब सुरक्षाकर्मी आए हामीलाई नै किन विप्लव पालिस भन्ने, अब विप्लव आए किन सुरक्षाकर्मी बोलाइस् भन्ने। हामी त्यहाँ यो सङ्घीय अहिलेको सरकारले पनि त्यहाँको ध्यान नकर्छु तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले।
जस्तो तपाईँले भन्नुभयो नि, त्यहाँ एक किसिमको त्रास छ होइन, सरकारले पनि त्रास दिइरहेको छ, यता विप्लवबाट पनि त्रास छ, त्रासै त्रासमा तपाईँहरू बाँचिराख्नु भएको छ होइन।
हजुर हजुर
त्यो बिचमा विप्लवका केही नेता कार्यकर्ता त्यो ठाउँबाट राज्यले पक्राउ गरेको थियो ठ्याक्कै ठ्याक्कै कति दिन अगाडि, महिना अगाडि, मङ्सिर
हजुर हजुर मङ्सिर 12 गते, मङ्सिर 12 गते त्यहाँदेखि पक्रिएको थियो। अब त्यसको सम्पूर्ण दोष चाहिँ राजेन्द्र श्रेष्ठलाई लगाइएको छ।
राजेन्द्र सरलाई दिए।
त्यो चाहिँ कहाँसम्म सत्य हो, त्यसको सत्य तथ्य खोजेर हामीलाई जानकारी गराउनु पर्यो। त्यो चाहिँ राजेन्द्र सर दोषी हो कि होइन भनेर हामीले पनि मूल्याङ्कन गर्नु पर्यो। यो चाहिँ म तपाईँको मिडिया मार्फत सरकारलाई पुर्याइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
अहिले चाहिँ तपाईँहरू कतिको त्रासमा बाँच्नु भएको छ? सरको त यस्तो तरिकाले विभत्सपूर्ण तरिकाले हत्या भयो होइन, यही कुराहरू राख्दै गर्दा पनि तपाईँलाई पनि केही कुराहरू डर छ पक्कै पनि, हामी त्यो महसुस गर्न सक्छौँ होइन। तपाईँ त्यो ठाउँको स्थानीय हुनुहुन्छ होइन, त्यहाँनिर राज्य पक्षको सुरक्षा छँदै छैन होइन। त्यस्तो ठाउँमा बसेर आज यो विषयलाई लिएर खुलेर कुरा राख्दै गर्दाखेरि मनमा त्रास त पक्कै पनि छ होला। अरू त्रास के के छ?
यो त स्वाभाविक रूपले त्रास डर त हुने नै भयो। मेरो ठाउँमा हजुर हुनुभएको भने सायद डराउनुहुन्थ्यो होला, किनभने त्यो अवस्था त्यो ठाउँमा हजुर पुग्नु भएको छैन, नेताहरू पुग्नु भएको छ, पुलिस प्रशासन पनि।
पक्कै पनि
हिजो हामीले के भन्यौँ भने त्यो जहाँ घटना घटेको छ त्योदेखि 500 मिटर वर मात्रै त्यहाँ क्याम्प राख्नुपर्छ भनेर हामी पनि मान्छे हो, हामी पनि त्यहाँ सेवा सुविधा छैन, हामी पनि डर लाग्छ भनेर भनेको छ। भनेपछि हामी त सर्वसाधारण जनता हो नि त, त्यसै पनि डर त्रास छ। मभन्दा पनि अझै त्यहाँको अब सोझो सिधा मेरा आदरणीय दाईहरू हुनुहुन्छ, रात दिन हामीसँगै काम गर्ने उहाँहरूलाई त अब यो बारेमा थाहा छैन होइन के भएको हो भने भोलि हाम्रो पनि यही अवस्थाले चाहिँ ज्यान जाने हो कि, हामीलाई पनि राति यसरी आक्रमण गर्दा, गोठाला गर्दा, खेती किसान गर्दाखेरि मार्ने डर भन्ने कुरा एकदमै त्रास छ। यो चाहिँ
त्रास छ। जस्तो तपाईँकोमा रिचार्ज लिनुभयो उहाँले बिहान, त्यस पछाडि घर जानुभयो, घर गइसके पछाडि केही समय पछाडि तपाईँले थाहा पाउनुभयो विप्लवका मान्छेले उहाँलाई हात बाँधेर लिएर गयो होइन, त्यो थाहा पाउनुभयो तपाईँले
हजुर हजुर हजुर। त्यो चाहिँ अब विप्लवले लग्यो कसले लग्यो, एकदम नयाँ मान्छेहरू थियो हो, चाहे विप्लव होस् चाहे पुलिस होस्, त्यो हामीले थाहा भएन हो,
यस्तो छ। विप्लव भन्ने हामी चिन्दैनौँ, अब नकाबधारी थिए होइन, हामी चाहिँ त्यो अज्ञात समूह भनेर चिन्छौँ होइन, विप्लव भनेर नाम लेखिएको थिएन, तर विज्ञप्ति निकालेको छ।
त्यति बेला थाहा पाउनु।
सायद हामीलाई लाग्छ विज्ञप्ति निकालेर उनीहरूले जिम्मा लिएपछि सायद उनीहरू नै होला, हामी चिन्दैनौँ विप्लव हो कि या को हो हामी चिन्दैनौँ त्यो चाहिँ
जे सुरुमा तपाईँहरूलाई थाहा थिएन, नयाँ थियो, कसले लग्यो भन्ने थाहा थिएन।
थाहा थिएन, एकदम नयाँ थियो मान्छे। हजुर, थाहा भएन
त्यो अवस्था कस्तो खालको व्यक्तिहरूले चाहिँ लिएर गएको थियो हुन्छ नि, मुकुटधारी थिए कि होइन?
हो, एकदम एकदम मुकुट लगाएको थियो।
तपाईँले
अब मैले प्रत्यक्ष देखिनँ, किनभने त्यहाँ देख्ने अङ्कल हुनुहुन्छ, उहाँले भन्नुभयो 4जनाले मुकुट हालेको थियो, 2जना चाहिँ सामान्य मास्क मात्रै थियो, त्यस्तो अनुहार लुकाएको थिएन, त्यही कुरो थियो।
त्यो दुईजना चाहिँ देखिरहेको मान्छे थियो भन्ने पनि सुनिन्छ नि।
त्यो चाहिँ अब मैले चाहिँ देखिरहेको होइन, अब गाउँकोले के भयो त्यो मलाई थाहा भएन होइन। अब कहिले कहिले आएको थियो अरे भन्ने कुरा गाउँकोहरूले गर्यो, तर अब कतिसम्म सत्य हो त उहाँहरू नै जान्नुहोस्। तर म भनेको अब बिहान स्कुल जाने मान्छे, एकचोटि बेलुका घरमा फर्किने मान्छे हो होइन, म कोहीसँग त्यस्तो घुलमिल पनि थिइनँ गाउँमा।
हजुर पनि शिक्षक हो,
हजुर, त्यही भएर म त्यो बारेमा त्यति मैले राम्रो जानकारी पनि पाइनँ। एक्कासी मलाई लग्यो भनेपछि हामी त्यतिकै।
जस तपाईँहरू खोज्नुभयो र जुन किसिमको
हजुर, जब यो हिजो अस्ति अगाडि त्यो 2जना विप्लव पक्रेको भनेको नि त्यो हाम्रै गाउँमा होइन, किनभने त्यो निकै पल्लै गाउँमा हो, तर पल्लो गाउँको पनि अब आरोप सबै हाम्रो राजेन्द्र सरलाई नै लगाइयो होइन। त्यो के कारणले लगाइयो त्यो उहाँहरूले नै जान्नु होला, हामी त्यो बारे थाहा भएन।
यो विप्लव पार्टीको नाममा कहीँ कतै कसैले चलखेल पो गरेर त्यसरी सरको हत्या भयो कि भन्ने कतिको आशंका लाग्छ तपाईँहरूलाई?
होइन। त्यस्तो शङ्का त अब छैन हामीलाई होइन। अब त्यो भन्दा अगाडि अब पछाडिको कुरा हामी जान्दैनौँ, तर त्यहाँ म अब त्यहीँको सबैसँग मिलेर बस्ने मान्छे राजेन्द्र सर हो, त्यस्तो चाहिँ मलाई यति पनि शङ्का छैन होइन।
अब मान्छेको भित्र मनको कुरा बुझिँदैन, उहाँहरू बिचमा त्यस्तो थियो भने त्यो चाहिँ हामी चाहिँ त्यसको रिस्क चाहिँ हामीले लिने पनि भएन होइन, त्यस्तो चाहिँ छैन
जो समाजले एउटा यस्तो व्यक्तित्व गुमायो जो विकासका लागि हुनुहुन्थ्यो, जो समाज परिवर्तनका लागि हुनुहुन्थ्यो, एकजना अभिभावक हुनुहुन्थ्यो होइन, शिक्षा प्रेमी हुनुहुन्थ्यो, विकास प्रेमी हुनुहुन्थ्यो, सबै एउटा सकारात्मक सोच भएको व्यक्तित्व तपाईँहरूले गुमाउनु भएको छ आजको दिनमा।
हजुर हो, हजुर
मनमा के लागिरहेछ दाइ?
होइन। मनमा त एकदमै दुःख लागेको छ होइन। अब एकदमै सरलाई सम्झिँदाखेरि हामी हिजो त्यहाँ विकास निर्माण गरिरहँदाखेरि हरेक त्यहाँको परिवर्तन गर्नको निम्ति हामी मिटिङ बसिरहँदाखेरि उहाँले जुन प्रस्ताव गरेको थियो त्यो प्रस्तावमा हामीले पारित गरिरहँदाखेरिको क्षण र हिजो जतिखेर उहाँ अब त्यो अवस्थामा अज्ञात समूहले मारिराख्दाखेरि सायद हामीलाई कति सम्झिनु भयो होला होइन। त्यसमा एकदमै दुःख लागेको छ, मन रुएर आउँछ, अब धेरै आक्रोश छ र पनि के गर्नु र अब गर्न सक्ने केही छैन।
गर्न सक्ने केही छैन।
यो एकदम दुःख लागेको छ हामीलाई।
तपाईँ के भन्नुहुन्छ?
हजुर। त्यो विषयमा अब किनभने उहाँको घटना देखेपछि हामी गाउँ एकदम त्रासमा थियौँ। किनभने हाम्रो गाउँकै सबैभन्दा ठुलो अभिभावक बित्नु भइसकेपछि हामीलाई अहिले यति पनि डर छैन, किनभने उहाँलाई मरिसकेपछि मार्नु भएपछि हामी पनि मर्न एकदम तयार छौँ, मार्छ भने मारोस् भनेर हामी अहिले एकदम, मलाई हिजो अस्ति जाने पुलिसहरूले पनि भन्दै हुन्थ्यो तपाईँहरू गाउँको मान्छे 2-4 दिन बाहिर ननिस्किनुहोस्, तपाईँहरूलाई पनि खतरा हुनसक्छ भन्दै हुन्थ्यो। किनभने हाम्रो गाउँकै अभिभावक त सबैभन्दा ठुलो मान्छे नै त्यसरी मर्नु भएपछि हामीलाई मर्न के को डर, मार्छ भने मरोस् मारोस् भनेर हामी एकदम आज गाउँबाट म मात्रै झरेको, परिवारसँग हामी दुईजना मात्रै झऱ्यौँ, अरू गाउँबाट कोही पनि झर्नु भएन।
अरू कोही आउन सक्नु भएन।
हजुर एकदम त्यत्रो 3 घन्टाको बाटो झरेर आएको।
यो फेरि मोरङ जिल्ला होइन, सुगम जिल्ला भनिन्छ।
हजुर
सुगम जिल्लाको एकदमै दुर्गम ठाउँमा तपाईँहरू हुनुहुन्छ।
एकदम दुर्गम हो हाम्रो। हजुर
जुन किसिमको शान्ति सुरक्षाको आभास गर्नुपर्ने हो तपाईँहरूले त्यो गर्न पाउनु भएको छैन होइन।
हजुर
यो खालको गतिविधि यसअघि पनि त्यहाँ आगजनीहरू भइरहेका थिए, राज्य पक्षले खासै वास्ता गरेको जस्तो पनि देखिन्न कि होइन त्यो ठाउँमा।
थिएन सर।
अब सरको यसरी हत्या भइसकेको छ, तपाईँहरूलाई पनि त्रासै त्रासमा बस्नुभएको छ।
हो
राज्य पक्षसँग के माग छ तपाईँहरूको?
राज्य पक्षमा त अब उहाँको क्षतिपूर्ति एकदम हुनु पऱ्यो, कसले अब हत्या गरेको त्यो एकदम अब किटाणु हुनु पऱ्यो होइन। हाम्रो त अब त्यही छ भनाइ।
तपाईँको
मेरो त अब राजेन्द्र सर अब एकदम देशको लागि नै जुन आमूल परिवर्तनको लागि लाग्नु भएको थियो त्यसको लागि उहाँलाई शहीद घोषणा हुनुपर्छ र सरकारले उचित क्षतिपूर्ति उसको परिवारलाई दिनुपर्छ, त्यो मेरो भनाइ चाहिँ। र तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने यदि बिप्लवले जिम्मा लिइसकेको छ त्यो ठाउँमा राजनीति गर्नको लागि बिप्लवको साथीहरूलाई पनि म नआउन अनुरोध गर्छु, किनभने तपाईँहरू आउँदाखेरि त्यो भोलि तपाईँहरूलाई क्षति हुन्छ, क्षतिको परिणाम चाहिँ हामी जस्तो एउटा सर्वसाधारणले लिनुपर्छ। जस्तै राजेन्द्र श्रेष्ठले आज ज्यान गुमाएको छ, त्यहाँ हजारौँ राजेन्द्र श्रेष्ठहरू जन्मिन सक्छ, त्यस्तो मान्छे मर्न सक्छ। त्यसैले म साथीहरूलाई के भन्नु अनुरोध गर्न चाहन्छु भने तपाईँहरू प्लिज त्यो ठाउँमा राजनीति गर्नको लागि नआइदिनुहोस् म भन्न चाहन्छु। अन्तै होला, हिजो पनि यो ठाउँ भनेको राजनीतिको चपेटामा परेर विकास नभएको हो, धेरै मान्छे पलायन भइसकेको छ, हामी पनि त्यही अवस्थामा पुगेका छौँ। म यही भन्न चाहन्छु।
जस्तो नि एउटा कुरा मैले सोध्न छुटेछु, त्यहाँनिर चाहिँ यो खसी बोकाहरू आएर मागेको र नदिइसके पछाडि चाहिँ अलिकति के भनाभन पनि भएको थियो राजेन्द्र श्रेष्ठ सरसँग भन्ने कुराहरू पनि कहीँ कतै मिडियामा आइरहेछ।
त्यो बारे चाहिँ म थोरै भन्न चाहेँ।
यो
उहाँलाई खसी माग्न आएको दुईजना आएकै हो, सरले पनि मलाई भन्नुभएको हो, दुईजना साथीहरू आए खसी माग्दैछ। अब मेरो त उहाँको किनभने कृषि फर्म बाख्रा फर्म दर्ता गर्नुभएको छ, बाख्रा थोरै बहुत पाल्नु भएको छ। उहाँले भन्नुभयो खसी अब मलाई माग्दैछ मदन, जे पनि मलाई सेयर गर्नुहुन्थ्यो उहाँ सरले, माग्दैछ मदन, अब के गरौँ त, अब माग्दैछ साथीले दिनुपर्छ होला, एउटा छ मेरो भनेर भन्नुभएछ।
त्यो चाहिँ कसले मागेको?
अब त्यही त नयाँ साथीहरू आएको थिए, अब को हो कहाँको हो होइन, अब खरिदे हो कि चाहे को हो हामीलाई त्यो थाहा भएन।
जे होस् खसी माग्न आयो,
हो खसी माग्न आए उहाँले, अनि मसँग दुब्लो मात्रै छ, त्यस्तो काटी खाना लागेको छैन भन्नुभएछ। अनि जस्तै भए पनि हामीलाई हुन्छ दिनुहोस् एउटा भन्नुभएछ। उहाँको अलिक गाउँदेखि निकै पल्लो ठाउँमा छ बाख्रा फार्म, होइन किन्नकै लागि बाख्रा फार्म अलिक पर छ।
निःशुल्क कि ए किन्नको लागि?
ठिकै छ, त्यसो भए हामी भोलि 7 बजी त्यहाँ आउँछौँ, तपाईँसँग 7 बजी भेटौँ अनि दिनुहोस् न त हामीलाई भनेर उहाँले भन्नुभएछ। अनि उहाँ बिहान अब 7 बजी उहाँ बोलाएपछि उहाँ जानु अलिक मसँग बिहान आएर भन्नुभयो मलाई पर खसी ल्याउनु बोलाउँदैछ म त म के गरौँ भन्नुभयो। होइन तपाईँ नजानुहोस्, अब कहाँको मान्छे नचिनेको मान्छेले नजानुहोस्, बरु काकीलाई तपाईँ पठाउनुहोस् बाख्राको धन्दामा, तपाईँ गाईमै बस्नुहोस्, गाई स्याहार सुसार गर्नुहोस् भनेर भनेपछि उहाँहरू अब को मान्छे थियो बेलुकै गएर उहाँ पर्खिरहेकै थिएछ राजेन्द्र सरलाई। अब उहाँ जाँदाखेरि अब काकी चाहिँ जानुभयो, काकी उहाँ गएको देखेपछि अब ककालाई खोज्नु अब उहाँ एक्कासी घरमा आए, किनभने उहाँ उनले रुँगिराखेको रातभरि रुँगेको ठाउँबाट हामीले भेट्यौँ, किनभने बाख्रा उहाँ थियो भरे 10 7-8 भाइ गएर बाख्राहरू उहाँको यतै गाउँमा ल्यायौँ। जाँदाखेरि मासतिर पुरै उनी यति ओछ्याएर बसेको ठाउँ हामीले भेट्यौँ।
त्यहाँनिर उहाँले रातभरि ढुक्नु भएको र यदि राजेन्द्र सर त्यहाँ जानुभएको थियो भने हामीले लास पनि भेट्ने थिएनौँ। तर उहाँ ठुलो भाग्य के हो भने उहाँ जानु भएन।
ए भनेपछि उहाँ चाहिँ अघिल्लो रात नै एक किसिमको टार्गेटमा हुनुहुन्थ्यो।
हो, टार्गेटमा हुनुहुन्थेछ भन्ने कुरो त्यतिखेर थाहा भयो, किनभने त्यहाँ सबै बसेको हामीले ठाउँ भेट्यौँ। र उहाँ नभेटेपछि उहाँहरू एकदम 4 भाइ चाहिँ मुकुटमा र 2 भाइ चाहिँ सामान्य मार्क्समा एकदम रनिङ रोटै रोट आउनुभएछ र घरमा च्यापै पक्रेर घरबाट लगेर जानुभएछ।
अब तपाईँले सुरुमा होइन मैले नबोलेको कुराहरू के मिडियामा पनि आए, त्यो कुराले म त्रसित छु पनि भन्नुभयो होइन, त्यो कुरा के हो त्यो कुरा पनि राखिदिनुहोस् न।
हजुर, हो, हजुर। त्यो कुरो चाहिँ के हो भने अब स्थानीय मदन श्रेष्ठले भनेअनुसार बिप्लवले मारेर त बिप्लवले गोली हानेर मारिएको भनेर मिडियातिर आएको रहेछ। तर म जानकारी मैले दिएको भनेर, तर मैले कदापि पनि त्यो मैले बोलेको होइन।
जानकारी दिएको भनेर।
मैले के बोलेको भने गाउँमा घटना भयो, अब गाउँको ठुला मान्छे मरे, किन त्यो हामीले खबर नगर्ने त अब ठाउँमा होइन, अब बा हामी पनि त्यस्तै अवस्थामा पुगिन्छ भनेर मैले भन्दाखेरि यसरी यसरी अब लगे, 6-7 भाइले लगेर मारे। अब केले मारेर भन्ने कुरो पनि आयो मलाई। उहाँहरूले अब पिस्तोल पनि बोकेको थिए, अब हतियार पनि बोकेको थिए, केले माऱ्यो त्यो अब हामीले घुमेर हेर्ने कुरो भएन। मान्छे लास देखेपछि हामी फनकै फर्क्यौँ भनेर मैले त्यति बोलेको थिएँ फोनमा। तर उहाँहरूले अब हाल्नुभएको छ पुरै, मदन श्रेष्ठले भनेको बिप्लवले गोली प्रहार गरेर मारियो यहाँ त्यहाँ भनेर नाना थरी कुरो हाल्नुभएको छ।
त्यही त, गोली प्रहार गरेर मारियो होइन, विप्लवकाले मारे भन्ने कुरा जुन कुरा बेलुका मात्र विज्ञप्ति जारी भइसके पछाडि थाहा भयो होइन, तर बिहानै नै यो कुराहरू चाहिँ एक किसिमको सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो र यो कुरा तपाईँले बताउनु भएको थिएन।
हजुर, बिप्लवले मारे। हजुर, हो, बिहान यो कुरा भइसकेको थियो, थिएन। हजुर
मिडियाले तपाईँको भनाइलाई उद्धृत गर्दै नाम बेच्यो र त्यो पनि नकारात्मक कुरा फैलायो होइन, गलत समाचार सम्प्रेषण गर्यो, त्यही कुरा हो है तपाईँको।
हजुर, मेरो नाम उल्लेख गरेर गरेको छ। हजुर, हो, फैलायो एकदमै हो यो चाहिँ। हजुर,
पक्कै पनि दर्शकबिन उहाँहरू स्थानीय हुनुहुन्छ। त्यो ठाउँ जुन मोरङको मिक्लाजुङ 1 बर्खे भन्ने ठाउँ छ, एकदमै विकट छ। यहाँबाट लगभग हामी कति घन्टा लाग्छ दाइ पुग्नको लागि?
यहाँदेखि बाइकमा 3 घन्टा मजाले लाग्छ।
3 घन्टा। मोरङ जिल्ला सुगम जिल्ला भनिन्छ, तर सुगम जिल्लाभित्रको एउटा यस्तो दुर्गम ठाउँ रहेको छ त्यो ठाउँ, जहाँ प्रहरी प्रशासन जुन घटना घट्यो त्यो घटना घटेको लगभग बिहानको घटना घटेको बेलुकीतिर पुगेको थियो।
हजुर।
प्रहरी प्रशासन त्यहाँ पुग्न नै त्यति टाइम लाग्छ, त्यहाँको शान्ति सुरक्षाको अवस्था के होला होइन, यो सबै भइराख्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार के हेरेर बसिरहेको छ? किन त्यहाँको जनतालाई त्रासै त्रासमा बाँच्न बाध्य बनाइरहेको छ? हाम्रो यो प्रश्न पनि रहेको छ। र राजेन्द्र सरको आत्माले शान्ति पाओस्, दोषीमा जो कोही भए पनि हदैसम्मको कारवाही हुनुपर्छ। विकासको नाममा, परिवर्तनको नाममा कसैले पनि अनाहकमा ज्यान गुमाउनु हुँदैन भन्ने मनोकाङ्क्षासहित आज हामी यो कुराहरू तपाईँहरूमाझ राखिरहेका थियौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।